राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, अहिले तिहार सुरु भइसकेको छ। भर्खरै बडादशैं सकियो, अहिले तिहारको रौनक सुरु भइसक्यो नेपाली आँगनमा, नेपाली घरमा, नेपाली समाजमा। जब हामी तिहारको कुरा गर्छौँ, लक्ष्मी पूजा, दीपावली, भाइटिका, गाई तिहार, यो सबै कुराहरू यससँग जोडिएर आउँछ। यो एउटा यस्तो तिहार छ जुन तिहारमा हामीले धनकी लक्ष्मी, धन ऐश्वर्यकी लक्ष्मी देवी महालक्ष्मीको मात्रै पूजा गर्दैनौँ। यहाँ दिदी बहिनीहरूले भाइहरूको, दाजुभाइहरूको पूजा गर्छन्। त्यति मात्रै गर्दैनौँ हामीले, जसलाई हामीले गालीका रूपमा एकदम निकृष्ट गाली गर्दा कुकुर भन्ने शब्द जब हामी प्रयोग गर्छौँ अथवा एकदम फोहोरी पंक्षी भनेर कागको हामी हेला गर्छौँ, त्यो कागको पनि पूजा हुन्छ, कुकुरको पनि पूजा हुन्छ। त्यसकारण यसको बडा बडा एउटा एक किसिमको एकदम अनौठो खालको बडा महत्त्वपूर्ण यो तिहारका रूपमा नेपाली समाजमा अझ हिन्दू धर्मावलम्बीहरूमा रहेको छ। त्यो सँगसँगै जब हामी तिहार शब्द प्रयोग गर्छौँ, यसले कता कता नेपाली समाज, नेपाली माटो, नेपाली मौलिकताको एकमा सुगन्ध आउँछ। त्यसो हो भने तिहार र नेपाली लोकजीवनको बीचमा के सम्बन्ध छ? तिहारको एउटा धार्मिक पक्ष, सामाजिक पक्ष र सांस्कृतिक पक्षमा कुन पक्ष प्रधान छ? यी कुराहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। यो कुराकानीमा हामीमाझ संस्कृतिविद तथा साहित्यकार पद्मराज जोशी आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद, यहाँलाई पनि हार्दिक धन्यवाद छ र यहाँलाई पनि स्वागत छ। र यो आजको यो तिहार प्रसङ्गमा हुन थालेको यो संवादका क्रममा हाम्रो यो च्यानल हेर्नुभएका सम्पूर्ण श्रोताहरूमा, दर्शकहरूमा पनि हार्दिक नमस्कार।
गुरु, सुरुमा एउटा एकदम सिधा प्रश्नबाट, हाम्रा लागि, हामी नेपालीका लागि तिहार के हो?
साह्रै महत्त्वपूर्ण प्रसङ्ग यहाँले उठाउनु भएको छ। यस संस्कृति र सभ्यता संस्कारको कुरा गर्दा हामीले आफ्नो इतिहासलाई केलाउनु पर्ने हुन्छ। नेपाली संस्कृति, नेपाली सभ्यता र नेपाली संस्कार भनेको हाम्रो वैदिक संस्कृतिमा आधारित हो। हाम्रा जति पनि रीतिविधिहरू, संस्कार संस्कृतिहरूका निर्माण भएका छन् त्यसको मूल स्रोत भनेको वेद हो। वेद भनेको प्रकृति हो, प्रकृतिको उपासना हो, पर्यावरणको उपासना हो। र वेदका धेरै भागहरू नेपालमा नै निर्माण भएका छन् र यसकारण विश्वका, त्यसमा पनि हाम्रो भारतवर्षका जति पनि विद्वानहरू, अध्येताहरू छन्, उहाँहरूले नेपाललाई विशेष रूपमा हेर्नुको कारण हिमाली सभ्यताको केन्द्रबिन्दु पनि नेपाललाई मानिन्छ, जहाँ भगवान पशुपतिनाथ विराजित हुनुहुन्छ, मुक्तिनाथ, यस्ता थुप्रै छन्, नाथै नाथ छन् हाम्रो, चन्दननाथदेखि लिएर वैद्यनाथदेखि लिएर अमरनाथदेखि लिएर जति पनि छन् नाथहरू छन्। यो नाथ भनेको चाहिँ मालिक हो। मालिक भनेको हामी देवी देवतालाई हामी मालिक मान्छौँ अथवा उस परम तत्त्वलाई, ईश्वरलाई मालिक मान्छौँ। यसकारण हाम्रो नेपाली संस्कृतिको निर्माण भन्नु नै चाहिँ हाम्रो वैदिक सभ्यताबाट अथवा वैदिक संस्कृतिबाट, वेदबाट भएको छ। वेद के हो त भन्दा वेद चाहिँ यही पर्यावरणको, यही प्रकृतिको उपासक हो। यसकारण यो तिहार प्रसङ्ग नेपाली लोकजीवन प्रकृतिभन्दा टाढा छैन र पर्यावरणभन्दा टाढा छैन र त्यो वेद पुराणमा भएका कुराहरू लोकजीवनमा कसरी आएका छन्, तर त्यसलाई हामीले मनाइरहेका चाहिँ छौँ, तर कसरी आएका छन् हामी आफ्नो अध्ययनको अभावमा हामी त्यसलाई जान्दैनौँ। तर नेपाल राष्ट्रको निर्माण पनि आजभन्दा 15,000 वर्ष पूर्व आदि योगी भन्छन्, जसलाई हामी भगवान् शिव पनि भन्छौँ, आदि योगी, उहाँबाट तन्त्र विधाका आधारमा स्थापित गरेको हो भन्ने कुराहरू विभिन्न दार्शनिकहरूले अहिले व्यक्त गर्दै आएका छन्। र यसकारण नेपालको चाहिँ यो सभ्यता आजको नभइकन जब मानिस ओडारबाट जब मान्छे सभ्यतामा प्रवेश गर्न थाल्यो त्यति बेला 15,000 वर्षदेखि नै मान्छे स्थायी रूपमा बसोबास गर्न आएको मानवशास्त्रीय अध्ययनले पनि बताउँछ र त्यसको मूल थलोको रूपमा चाहिँ नेपाललाई मानेको छ। र यसकारण त्यसपछिका जुन वेदहरू निर्माण भए, जो त्यसपछि उपनिषदहरू भए, वेदान्त वेदका अन्तमा भएका जो दर्शनहरू भए, ती सबैको झलक हाम्रो चाहिँ लोकजीवनमा प्रतिबिम्बित भएको छ। र लोकले त्यसलाई चाहिँ जानिकन नजानिकन आफ्नो रीति परम्पराका आधारमा त्यसको सिद्धान्ततः ज्ञान नभए पनि व्यवहारिक रूपमा सम्पूर्ण कुरा चाहिँ हाम्रो लोक संस्कृतिमा छ। यो वैदिक संस्कृतिको चाहिँ निचोड हो।
त्यसो भने गुरु, अझै अलिकति यसलाई त्यसो भए अझै अलिकति स्पष्ट गर्ने प्रयास गरौँ।
त्यसो भने नेपालीका लागि यो तिहारको धार्मिक पक्ष, सांस्कृतिक पक्ष र सामाजिक पक्षमा कुन चाहिँ पक्ष प्रधान छ त?
यो तिहार मूल रूपमा कर्म प्रधान हो। यहाँ कर्मको पूजा छ।
ए
सबभन्दा पहिला हजुरले सुरुमा भन्नुभयो नि, कुकुरको जसलाई हामी तुच्छ भन्छौँ, कुकुरको पनि हामी पूजा गर्छौँ र जसलाई हेला गर्छौँ कागको पनि पूजा गर्छौँ। किनभने यो कर्म प्रधान एउटा पर्व हो र उहाँहरूले गरेका कर्मको चाहिँ सम्मान हो। अब हामी काग तिहारबाट गर्छौँ र काग तिहार पर्यावरणको, काग पर्यावरणको प्रतीक हो। पर्यावरणलाई शुद्ध बनाउनुको निमित्त कागको सबभन्दा ठुलो योगदान छ। कसरी योगदान छ भने आज त एउटा विभिन्न चाहिँ प्रविधिको विकास भएको छ। हामी धेरै बोट बिरुवाहरू हामी नर्सरीमा उत्पादन गरेर त्यसको वृक्षारोपण गर्न सक्छौँ। जति बेला यसको प्रावधान थिएन त्यति बेला चाहिँ कागले के गर्थ्यो त भन्दा पिपल र बर र पिपल जस्ता चाहिँ ठुला वृक्षहरूको चाहिँ फल खान्थ्यो त्यहाँ गएर। त्यो फल खाएर त्यसले आफ्नो पेटमा प्रशोधन गरिसकेपछि त्यसले जब चाहिँ शौच गर्छ अथवा जसले त्यसले दिशा गर्छ त्यसबाट चाहिँ बर पिपलहरूको चाहिँ जन्म हुन्थ्यो हजुरको चाहिँ। त्यसकारण यी यसरी चाहिँ पर्यावरणलाई फैलाउनको लागि यस्ता थुप्रै रुख वृक्षहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लैजानको लागि यो प्रशोधन गर्ने काम सबैभन्दा बढी यो शक्ति चाहिँ प्रकृतिले नै कागलाई दिएको छ र कागले जहाँ पिपल पाएको हुन्छ त्यहाँ काग हुन्छ। हजुरले विचार गर्नुहोला, सबभन्दा कागको बसेरो नै त्यहीँ हुन्छ। त त्यो पिपल चाहिँ खाएर उनीहरूले चाहिँ विभिन्न ठाउँमा त्यसको वृक्षारोपण गर्छ। जहाँ उसले जान्छ बिट गर्छ अथवा जहाँ उसले चाहिँ शौच गर्छ त्यहाँबाट चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ पिपलका वृक्षहरू, बरका वृक्षहरू हुन्छन्। र माधव घिमिरेको एउटा चाहिँ कविता छ, ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल।
पिपल।
त्यो ढुङ्गाको कापमा कसैले गएर पिपल रोपेको होइन, तर त्यो कागले त्यहाँ गएर रोपेको हो हजुरको चाहिँ। यसकारण पर्यावरणलाई सबभन्दा बढी सैकडौँ रुखको भन्दा एउटै पिपलको रुखले त्यसलाई अक्सिजन हामीलाई दिन्छ। अक्सिजनको महत्त्व कति छ भन्ने कुरा त हामीले भर्खरै कोरोनाबाट चाहिँ हामीले गऱ्यौँ र त्यो प्राणवायुका लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ वायु उत्सर्जन गर्ने, वायु प्रदान गर्ने वृक्ष पिपल भएकोले यो यसरी पर्यावरणलाई शुद्ध गर्नका लागि विभिन्न ठाउँमा पिपलको विस्तार गर्ने काम यो कागले गर्ने हुनाले यसलाई हामीले चाहिँ कागको त्यो उपकारको रूपमा, त्यसले गरेको गुणको रूपमा त्यसलाई दियौँ। त्यसपछि कुकुरभन्दा ठुलो वफादार, कुकुरभन्दा ठुलो निष्ठावान, दत्तात्रेयले पनि गुरु मानेको छ, कुकुरभन्दा ठुलो निष्ठावान कुनै पनि जनावर न मानिस हजुर कहीँ पनि पाउनुहुन्न। उसले आफ्नो मालिकका लागि आफ्नो ज्यान दिइदिन्छ, उसले स्वार्थका लागि पछाडि हट्दैन। हामीले सामान्य पालेका हाम्रा कुकुरहरू पनि यदि मालिकलाई बचाउनु छ भने, उसले घरको रक्षा गर्नु छ भने उसले आफ्नो प्राण दिन्छ, त्यो पनि उसको गुणको हो। र यो त्यसपछि गएर अब लोकजीवनको कुरा जो हजुरले गर्नुभएको छ, त्यसपछि हाम्रो यो कृषि युगको कुरा पनि आउँछ, जहाँ हामी गाई एउटा जति बेला चाहिँ अहिलेका जस्तो विभिन्न व्यवसाय थिएन त्यति बेला, त्यति बेलाको मुख्य धनको रूपमा हामीले चाहिँ गाईलाई मानेका छौँ। जति बेला यो वेदहरू लेखिए, जति बेला पुराणहरूको चाहिँ वेदलाई लेख्नु त अब यसलाई चाहिँ ईश्वरको सिर्जना भनेको छ, पौरुषेय अपौरुषेय यसको अलग्गै पाटो छ, त्यतापट्टि नजाउँ। हाम्रो लोकजीवनतर्फै जाँदाखेरि पनि त्यति बेला चाहिँ गाई गौधनलाई सबभन्दा ठुलो धन, कुन राजासँग कतिवटा गाई छन्, कुन ऋषिसँग कतिवटा गाई छन्, कतिवटा गौशाला छन्, त्यसको आधारमा उनीहरूको स्तर माप्नुहुन्थ्यो। यसकारण गौधनलाई सबैभन्दा ठुलो धनको रूपमा मानेको छ र एउटै गाईबाट गाईका विभिन्न दही, दुध, घिउ, त्यसबाट चाहिँ त्यसका गौत गोबरहरूबाट धेरै रासायनिक औषधिहरू, त्यसका ब्याक्टेरियालाई मार्ने, हामी चाहिँ घर गोबरले लिप्ने, गोबरले घर खाना खाइसकेपछि त्यो भान्सा कोठा गोबरले पोत्नुको अर्थ, पञ्चगव्य बनाएर छर्नुको अर्थ, यो सबै ब्याक्टेरियालाई मार्ने शुद्धिकरण हो। गाईमा यस्तो किसिमको शुद्ध गर्न सक्ने एउटा क्षमता भएकाले गाईको पूजा गर्यो र त्यसबाट धन पनि आर्जन गर्ने हुनाले त्यसलाई लक्ष्मी भन्यो। यसकारण नितान्त यो नेपाल कृषि प्रधान देश भएको हुनाले हाम्रो यो गाई तिहार जो छ, यो तिहार हामी भन्छौँ नि, गाईको चाहिँ उपासना भनेको चाहिँ कृषिको उपासना पनि हो। र गाईको बच्चाले नै हामीलाई हलो जोतेर चाहिँ हामीलाई कृषि उत्पादन दिन्थ्यो। गाईले दुध दिन्छ भने गाईको बच्चाले चाहिँ हामीलाई हलो जोतेर हामीलाई खेतीपाती, अन्नपात जस्ता किसिमका कुराहरू दिन्छ। यसकारण गौवंशको मानव जातिका लागि सबभन्दा ठुलो उपकार गर्ने हुनाले यो उसको गरेको योगदानको कर्म पनि हो र यो सह अस्तित्वको पर्व पनि हो। सह अस्तित्व किन भनेपछि कागको पनि त्यहाँ अस्तित्व छ, कुकुरको पनि अस्तित्व छ, गाईको पनि छ, हलो जोत्ने गोरुको गोरु पर्व मनाउँछौँ, गोरुको पनि अस्तित्व छ। त यी सबैलाई संयोजन गर्ने काम कसले भन्छ, नयाँ पिँढीले, भाइ र बहिनीले गर्छ। यसकारण तिनीहरूको पनि आपसमा चाहिँ त्यो एकले अर्कालाई चाहिँ सम्मान गर्ने, पूजा गर्ने यो रीति परम्परा हाम्रो यो चाहिँ विज्ञानका आधारमा विज्ञान सम्मत ढङ्गले स्थापित भएका छन्। सिद्धान्त त हामीले नजानेका होला, तर हाम्रो हिन्दू धर्मको एउटा विशेषता पनि के छ भने हामीले सम्पूर्ण कुरा जानेका छौँ तर केही पनि जानेका छैनौँ। केही पनि किन जानेका छैनौँ भने सिद्धान्त त हामी केही पनि जान्दैनौँ, तर व्यवहारिकता कुरामा हामी सम्पूर्ण कुरा जानेका छौँ। जसले सिद्धान्त पढेका छन् तर उनले यो हाम्रो व्यवहार गर्न सक्दैन। यसकारण नेपालको लोक संस्कृतिको यो महत्त्वपूर्ण पाटो हो, यो संस्कृति पनि हो र संस्कृतिको एउटा महत्त्वपूर्ण पाटो धर्म हो। यसलाई हामीले धर्म पनि बनाउँछौँ। जो धारण गर्छन् उसको चाहिँ धर्म भनेको त एउटा गुण हो र यो संस्कार पनि हो। एकले अर्काले जसले चाहिँ राम्रो गर्छ उसका गुणको पूजा गर्नु हाम्रो संस्कार पनि हो। यसरी चाहिँ यो समग्र रूपमा नेपाली चाहिँ लोकजीवनसँग भिजेको हो।
हो, अब गुरुले अघि सुरुमा यो वेद सम्मत हाम्रो यो तिहार हो भन्नुभयो। त्यसमा प्रवेश गर्न अगाडि एउटा छोटो एउटा यो तिहार र भारततिर चाहिँ हिन्दुस्तानतिर चाहिँ त्योहार भनिन्छ। यो त्योहारबाट अपभ्रंश भएर तिहार भएको हो कि तिहारबाट अपभ्रंश भएर त्योहार भएको हो? तपाईँलाई के लाग्छ?
अब तिहार, अब यो त मैले पनि अब यति अहिले नयाँ प्रश्न उठाउनु भयो होइन। त्योहार भन्छन्, अब त्यहाँ हाम्रा चाहिँ कतिपय यी चाहिँ भारुपेली भाषाभित्रका, देवनागरी भाषाभित्रका हुन्। हाम्रै चाहिँ गाउँघरमा हामी सुदूरपश्चिमकै कुरा गरौँ, एउटा शब्द एक ठाउँको लागि ग्राह्य हुन्छ भने अर्को ठाउँमा चाहिँ त्यो अलिकति अप्ठ्यारो मान्ने पनि हुन्छ, हाम्रो शरीरकै बारेमा होला, कुनै कुराहरूको बारेमा होला।
तिहार भन्छ।
यसकारण यी तिहार र त्योहार यिनी एउटै पर्यायवाची शब्द हुन्, पर्यायका हुन्। अब काहीँ त्योहार भन्छन्, काहीँ तिहार भन्छन्। त्यहाँ पनि गुजराततिर जानुभयो भने हजुरले तिहार नै भन्छन् त्यहाँ चाहिँ।
ए
किनभने हाम्रो चाहिँ त यो जो निर्माण छ यो त चाहिँ मानव त यहीँ उम्रिया होइन नि त, सर्दै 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 हामी मेसोपोटामियादेखि घुम्दै घुम्दै हामी आएका छौँ होइन। त्यसपछि गएर चाहिँ हाम्रो सुमेरिन सभ्यता छ, बेबोलिन सभ्यता छ, अनि सिन्धु घाटीको सभ्यता छ। त्यो हुँदै हुँदै ती सबै सभ्यतासँग चाहिँ एकाकार हुँदै हुँदै हामी अहिले चाहिँ नेपाली सभ्यतामा छौँ। अथवा भारतीय, भारत भन्नु र भारतीय भन्नु फरक हो, भारतवर्ष भन्नुको र भारत भन्नुको फरक हो। भारतमा त कुनै राष्ट्र नै छैन। यदि भारतको हामीले प्रसङ्ग जाने बित्तिकै एजुअल यो टेरिटोरी अर्थात् यो चाहिँ दक्षिण एसियालाई हामी भन्छौँ, यो एउटा बृहत भूगोललाई हामीले बुझ्नुपर्छ। भारत भनेको एउटा देश होइन, अहिले देश बनायो उहाँहरूले, तर भारत भनेको यो भारतीय भनेको यो सभ्यतासँग चाहिँ सम्बन्धित कुरा हो, जसमा यो चाहिँ भारतवर्ष भनेर भनेको छ हजुरको एउटा उपमहाद्वीप हो।
ठिक हो।
त्यसैले यो चाहिँ एउटै चाहिँ वैदिक संस्कृति तिहार र त्योहार एउटा वैदिक संस्कृति, वैदिक भाषा, संस्कृत भाषाकै एउटा पर्यायवाची शब्द भावनाले यो चाहिँ एउटै एउटै हो।
त्यो अलिकति पछि म त्यसमा अलिकति अरू कुरा गर्नुपर्ने हुनाले यो प्रसङ्ग जोडेकोमा त्यसो भने गुरु हुन त अघि सुरुमै यहाँले भनिसक्नुभयो, तर पनि हाम्रा जति पनि हिन्दू धर्मावलम्बीहरूका चाडपर्व छन् त्यहाँ चाहिँ पुराणमा या शास्त्रमा त्यहाँ पुरै व्यवस्थित गरिएको छ।
हजुर हजुर
यसरी यो पूजा गर्ने, यसरी यो गर्ने, सबै चिजहरू त्यहाँबाट छ। जब हामी तिहारको कुरा गर्छौँ, यो भित्र लक्ष्मी पूजा पनि छ र अरू सरले भनेको अनुसार काग पूजा छ, कुकुर पूजा छ, भाइटिका छ, धन्वन्तरी जयन्ती छ, यसैभित्र धनतेरस छ, सबै छन्। यसको चाहिँ धार्मिक यदि यसलाई आधार बनाउने हो भने यसलाई कहिलेदेखि धार्मिक रूपमा यो प्रचलनमा आयो भनेर हामी व्याख्या गर्न सक्छौँ त?
अब यी चाहिँ के हो, यी चाडपर्व भनेका यहाँ एउटा सञ्चारकर्मी भएको नाताले मैले यो भन्छु र यहाँले बुझ्नुहुन्छ यो कुरा।
हजुर प्लिज।
म आफू पनि संसारको अलिकति पत्रकारिताको अलिअलि अध्ययन गरेँ हुनाले जे पाएँ मैले जाने यो समग्र जति पनि चाहिँ हाम्रो जीवन छ, जति पनि यो चराचर जगत छ, यसको सञ्चालक सञ्चारबाट नै हुन्छ।
हजुर हजुर।
सञ्चार यदि विहीन भयो भने यो समग्र ठप्प हुन्छ। जति पनि चलहरू हुन्छन् यी सबै सञ्चार हुन्। पृथ्वी घुम्छ त्यो पनि एक किसिमको सञ्चार हो। वायु रुखले वृक्षले हावा दिन्छ त्यो पनि एक किसिमको सञ्चार हो होइन। अब जब मानव सभ्यतामा जतिखेर अहिलेका जस्तो यो टेक्नोलोजीको विकास भएको थिएन, त्यति बेला हाम्रा सञ्चारका माध्यम भनेका यिनै चाडपर्वहरू हुन्थे, यिनै मेला महोत्सवहरू हुन्थे।
ए
यिनले हाम्रा एक ठाउँमा कहाँनिर चाहिँ बसेर संवाद गर्ने त, कहाँ भेटघाट गर्ने, एकले अर्काका दुःख सुखहरू कहाँ गर्ने, उन्नति अवनति कहाँ गर्ने, रिस्कहरू जो हाम्रो चाहिँ सामान्यमा आउने चुनौतीहरू छन् त्यसको समाधान कसरी गर्ने भन्नका निमित्त यस्ता चाडबाडहरूको चाहिँ सिर्जना गरेका छन् र चाडबाडहरू घटना विशेषमा आधारित हुन्छन्। र यी चाडबाडहरूको सिर्जना गरिसकेपछि ती कुनै न कुनै तिनको चाहिँ एउटा घटनासँग तिनलाई जोडेको हुन्छ। र किनकि संस्कृति भन्ने त कोही अदृश्य शक्तिले निर्माण गरेका हुन्छ, मानिसले बनाएको हो। जति पनि छन् यो बोट बिरुवा ढुङ्गा माटो प्रकृतिले बनाएको हो। अरू यी धर्म संस्कार संस्कृतिहरू सबै मान्छेले बनाएका हुन्। मान्छेले आफ्नो आवश्यकता अनुसार चाहिँ त्यो निर्माण गर्छ। यसकारण यसको चाहिँ निर्माण चाहिँ मान्छेले हाम्रो चाहिँ आफ्नो आवश्यकता अनुसार बनाएका हुनाले यो संसारको माध्यम हो। जति बेला जस्तै ठुलो महाकुम्भ मेलाहरू चाहिँ लाग्छ, महाकुम्भमा के हुन्छ भने धर्ममा कस्तो किसिमको परिवर्तन गर्नु पर्यो, त्यहाँ ठुला ठुला चाहिँ देशभरिका सबै चाहिँ ठुला ठुला सन्त महन्तहरू महात्माहरू आचार्यहरू एक ठाउँमा बसेर उनीहरूले ठुलो संवाद गर्छन्। र हामी पहिला पहिला चाहिँ नैमिषारण्य क्षेत्रमा पनि हुन्थ्यो, विभिन्न ठाउँहरूमा हुन्थ्यो भने अब अहिले त्यो अवस्था छैन। अहिले त हामी यहाँ कुरा गर्छौँ, संसारभरि हामी पुगेका छौँ, अन्तरिक्षमा पनि यसको सम्बन्ध छ। अनि हाम्रा स्टेसनहरू अन्तरिक्षमा गएका हुनाले हामी यो कुरा गरिरहेको छौँ एक ठाउँ। यस कारण चाहिँ यो चाहिँ यसको आवश्यकता महसुस गर्यो त्यति बेलाको समाजले र यो सञ्चार गर्ने एउटा चाहिँ महत्त्वपूर्ण माध्यमका रूपमा यी चाडपर्वहरूको स्थापना भएका हुन्।
कुरो। अनि अर्को कुरा छ यो सँगसँगै जोडिएको, हामी बडा दसैँबाट सुरु हुन्छ, बडा दसैँ सकिएको केही दिनपछि तिहार सुरु हुन्छ। बडा दसैँमा खास गरी शक्ति, सामर्थ्य, वीरता, जित, विजय यो भाव प्रकट हुन्छ।
हजुर,
त्यो बडा दसैँभरि अलिकति उन्मत्त हुन्छ मान्छे पनि, अलिकति अलि बढी उत्साहित, अलिकति बढी जोसिलो हुन्छ।
उन्मुक्त हुन्छ। हजुर,
त्यसो भए तिहारमा चाहिँ कुन भाव प्रकट हुन्छ तपाईँहरू?
बहुत महत्त्वपूर्ण कुराहरू गर्नुभयो। हाम्रो यो कस्तो छ भने हजुरको यो मैले सुरुमा निवेदन गरेँ, सह अस्तित्वको कुराहरू मैले गरेँ होइन। हामी सर्वप्रथम मालिकाको पूजा गर्छौँ। हामीले यहाँ बस्दाखेरि हामीले एउटा ध्यान दिनुपर्छ। हामी मालिका पूजा भइसकेपछि वर्ष दिनमा जो हाम्रो सिद्धान्त चक्र हुन्छ, सम्पूर्ण कुरा चक्रीय सिद्धान्तमा घुमेको हुन्छ।
ए
समय
मालिका भने बढी मालिका। हजुर।
बडी मालिकाको पूजा नभएसम्म हाम्रो कुमाउँदेखि लिएर काली कर्णालीका कुनै पनि देवी देवताहरू पुजिँदैनन्।
ए
त्यसकारण पहिलो स्रोत भनेको हामी चाहिँ बडी मालिकाको चाहिँ हामीले उपासना गरिसकेपछि बडी मालिकाको दर्शन गरेर जब हामी वरदा देवीको दर्शन गर्छौँ, अब कसले गर्छन् कसले गर्दैनन्, तर शास्त्रोक्त विधिअनुसार बडी मालिकाको दर्शन गरिसकेपछि वरदा देवी भन्ने हाम्रो सायद अछाममा पर्छ जस्तो लाग्छ मलाई।
हो।
त्यो वरदा देवीको चाहिँ दर्शन गरिसकेपछि त्यहाँबाट वरदान पाइने, त्यो वरदान लिइसकेपछि अनि तल आइसकेपछि अनि त्यसपछि हामी चाहिँ त्यसको भोलिपल्ट नै हामी लगत्तै हामी चाहिँ ऋषि तर्पणी गर्छौँ हजुरको, त्यहाँबाट सुरुवात हुन्छ। ऋषि तर्पणी गरिसकेपछि हामी 16 श्राद्ध गर्छौँ। देवताभ्य पितृभ्य छ महायज्ञभ्य छ नमो सहाय स्वधाय नित्यमेव नमो भनेर हामी श्राद्ध गर्छौँ। 16 दिनसम्म पितृहरूको उपासना गर्छौँ र पितृहरूलाई आह्वान गर्छौँ। पितृहरू देवताभन्दा पनि माथि चाहिँ हामी पितृलोक छ हाम्रो भन्ने मान्यता छ। जो देवता हुन्छन् ती देवता पनि हाम्रा पुर्खा हुन्। जो प्राज्ञिक क्षेत्रमा लागे ती ऋषि भए, जो शासनमा लागे तिनीहरू देवता भए। कुरो यसरी हो, यसलाई विज्ञानका ढङ्गले सामाजिक विज्ञानका आधारमा बुझ्नुपर्ने यति नै हो। किनभने त्यो कसरी हुन्छ भने हामी ब्रह्माय तिर्बन्ताम, रुद्राय तिर्बन्ताम, प्रजापति तिर्बन्ताम, नागा तिर्बन्ताम, सागरा तिर्बन्ताम, पर्वतास तिर्बन्ताम, मनुष्य तिर्बन्ताम, यक्षाय तिर्बन्ताम, किन्नराय तिर्बन्ताम भन्छु। अब यमाय नमः, धर्मराजा नमः, दिक्पालका नाउँमा दिन्छु सबैको। अनि प्रचेतास तिर्बन्ताम, इलास तिर्बन्ताम भनेर जति पनि चाहिँ हाम्रा वैदिक जाति हुन्, इल भनेको प्रचेता भनेको यी वैदिक चाहिँ जातिहरू हुन् हाम्रा। हामीले कसलाई दिन्छौँ त भन्दाखेरि श्राद्ध गर्दाखेरि हाम्रा सम्पूर्ण पितृहरूलाई हामी चाहिँ तर्पण दिन्छौँ। तर्पण त अरूको वंशको जाँदैन नि त हजुरको, श्राद्ध त आफ्नो वंशको जान्छ। यसकारण आर्यहरूले यो आर्य सभ्यताको सबभन्दा अटुट सम्बन्ध, आर्य सभ्यता यति विकसित हुनको कारण यो हो कि उनीहरूले आफ्ना पुर्खाहरूलाई कहिले पनि बिर्सदैनन्। आफ्नो बाबु बाजे परबाजे तीन पुस्ताको हामी यहाँ तर्पण दिन्छौँ, त्यससँग मिलेका छौँ भने त्योभन्दा अज्ञात हामी जसलाई चिन्दैनौँ त्यो आफ्ना अतीतका पुर्खाहरूलाई पनि हामी दिन्छौँ। यसकारण हामीले ती सम्पूर्ण पितृहरूलाई दिइसकेपछि त्यसबाट आशीर्वाद लिइसकेपछि हामी शक्तिको उपासना गर्छौँ। त्यसपछि शक्ति आर्जन गर्छौँ हामी जाने। त्यो शक्तिको उपासना भनेको चाहिँ दसैँ हो। दसैँमा हामीले चाहिँ 9-9 दिनसम्म चाहिँ हामी नवरात्रिको उपासना गर्छौँ। त्यो किन गर्छौँ भने त्यहाँ पनि प्रकृति छ। शक्तिबाट नै यो चाहिँ ब्रह्माण्डको उत्पत्ति भयो हजुरको चाहिँ। जब सूर्यमा महाविस्फोट भयो, महाविस्फोट भइसकेपछि ती नवग्रहमध्येको एउटा ग्रह चाहिँ 10वटा ग्रह भनौँ न, अब कतिवटा छ यतापट्टि धेरै समय नहोला, हामी नजाउँला। सूर्यमा जब महाविस्फोट भइसकेपछि त्यसबाट चाहिँ ग्रह भन्ने क्रममा एउटा ग्रह चाहिँ पृथ्वी पनि हो। र पृथ्वी पनि चाहिँ ग्रह भइसकेपछि अब यसलाई हामीले आफ्नो अनुकूल बनाउनुको लागि पृथ्वीको विकासक्रम कसरी भयो त भन्दा प्रथमम शैलपुत्री छ। पहिला त यो आगोको ज्वालाको रूपमा आएछ नि त हजुरको। प्रथम आगोको ज्वालाको रूपमा आएको पृथ्वीमा जीवन त अहिलेका जस्तो थिएन। त्यति बेला सुरुमा पानी पनि थिएन, वृक्ष पनि थिएन, सत पनि थिएन, असत पनि थिएन, एउटा ब्रह्म थियो भनेको छ। नासदीय सूक्त ऋग्वेदको र शुक्ल यजुर्वेदको पुरुष सूक्तमा यसको सृष्टिको उत्पत्ति कसरी भएको छ भन्ने चाहिँ वर्णन छ हजुरको होइन। त्यस अनुसार पनि त्यति बेला केही पनि छैन, न सत छ, न जन्म छ, न मृत्यु छ, न सूर्य छ, न तारा छ, केही पनि छैन, तर एउटा ब्रह्म छ भनेको चाहिँ ईश्वरवादी भएका हुनाले हामीले ईश्वरलाई मान्छौँ। त्यहाँबाट यसरी चाहिँ भइसकेपछि अनि पहिला प्रथम के भयो त प्रथम शैलपुत्री छ। यो पृथ्वीको रचना हुने बेला शैलपुत्री अथवा शैलहरू, पर्वतहरू, चट्टानहरूको निर्माण भयो। द्वितीयम ब्रह्मचारिणी, त्यसपछि ब्राह्मी भनेको घृत, यो चाहिँ हामी खोचडे पनि भन्छौँ, घोटाप्रे भन्छौँ हजुरको होइन। त्यस्ता लहराहरू उत्पत्ति भयो क्या हजुरको चाहिँ। त्यसपछि त्यस्ता क्रमशः क्रमशः अनि जलभित्र त्यस्ता लहरा उत्पन्न भइसकेपछि अनि वृक्षहरू भएका छन्। त्यसपछि एक कोषीय बहुकोषीय जीव हुँदाहुँदै यसरी चाहिँ नवदुर्गा प्रकृतिता, अन्तमा मैले कुरा ल्याएको छोटो बनाउनलाई, नवदुर्गा प्रकृतिता, यसरी चाहिँ सम्पूर्ण 9वटा चाहिँ प्रकृतिका तत्त्वहरू मिलेर यो चाहिँ ब्रह्माण्डको निर्माण भयो, पृथ्वीको उपासना भयो। र जसलाई हामी धरती माता भन्छौँ र त्यो माताका सन्तति हामी सबै भयौँ। त्यो अर्को पाटो छ फेरि होइन, यो अब यो हिसाबले विज्ञानका हिसाबले हेर्दाखेरि चाहिँ त्यस कारणले हामी यो आफ्नो धरती माताको उपासनाका लागि हामी 9 दिनको हामी चाहिँ उपासना गर्छौँ। र त्यसबाट हामी चाहिँ कसको उपासना गर्छौँ त? माता प्रत्येक चाहिँ नौवटा अवतारहरूको हुन्छ ती नारीको हामी पूजा गर्छौँ। हामी नारी प्रधान हौँ। हाम्रो वैदिक सभ्यताले यहाँ भन्छन् नि नारीहरूको अपमान गर्छ, तिमी पश्चिमलाई भन्छ, होइन, हामी त श्रीमतीको लागि चाहिँ पत्नी मनोरमाङदेही मनोवृत्तानुसारणी तारणी दुर्ग संसार सागरस्य कलद्भवम, हे माता मलाई यस्ती पत्नी दिनुहोस्, मनोहारिणी मनोतारणी, मेरो कुललाई तार्ने मलाई तारण गर्ने पत्नी दिनुहोस् भनेर हामी उपासना गर्छौँ। यसकारण त्यो हामीले शक्ति आर्जन गर्ने एउटा पर्व भइसकेपछि अब त्यसपछि आयो हजुरको हाम्रो चाहिँ यो दीपावली। दीपावलीको पर्वको के भन्छ भने मूल रूपमा हामी जो दीपावली बनाउँछौँ, तिहार बनाउँछौँ, यो समष्टिगत रूपमा यसलाई दीपावली भन्ने भनिन्छ। दीपावली भनेको हाम्रो अन्धकारलाई हामी चाहिँ नाश गरेर प्रकाशमा ज्ञानको ज्योति फैलाउने पर्वको रूपमा हामी यसलाई लिन्छौँ। यसको मुख्य हो हामी भित्रका जति पनि अन्धकारहरू, अज्ञानताहरू जति पनि छन् त्यसबाट हामी चाहिँ अझै अगाडि बढ्ने अनि प्रेरणाको स्रोत उज्यालोमा जाने, प्रकाशमा जाने भएको हुनाले हामी झिलिमिली चाहिँ बत्ती बालेर यो प्रकाशको पर्व हो। र प्रकाश तब आउँछ समाजमा जब सबैको सहअस्तित्व कायम हुन्छ। त्यसकारण सबैको सहअस्तित्व कायम गर्नका लागि हामी कुकुरको पनि पूजा गर्छौँ, कागको पनि पूजा गर्छौँ, वैद्यको पनि पूजा गर्छौँ, अनि गाईको पनि पूजा गर्छौँ, गोबरको पनि पूजा गर्छौँ, पर्वतको पनि पूजा गर्छौँ, किनभने गोवर्धन पर्वतको पूजा गर्छौँ। र त्यसपछि अन्तमा यी सबैका लागि मान्छेलाई चाहिने के हो? धन हो भनेर चाहिँ अनि लक्ष्मीलाई प्रतीक, धनको प्रतीक मानेर यहाँ पनि फेरि हामी नारीको उपासना गर्छौँ। यसरी चाहिँ हामी नारीको पूजा गर्छौँ।
यो गुरुको तर्क, गुरुको विश्लेषण बडा सटिक छ। तर यो सँगसँगै एउटा अर्को कुरा पनि छ, विश्वभरि नै दीपावली कुनै न कुनै रूपले मनाइन्छ जहाँ हिन्दू धर्मावलम्बीहरू छन्। हामीसँगै जोडिएको छिमेकी भारतमा यो तिहारमा महालक्ष्मी र अथवा लक्ष्मी पूजा र दीपावली चाहिँ उहाँ प्रधान छ, त्यसको भाव बढी देखिन्छ। तर यतातिर जब हामी नेपाली समाजमा फर्किन्छौँ, यहाँ चाहिँ तिहार भनेर समग्रमा तिहारको भाव अलिकति बढी देखिन्छ। पछि यसलाई चाहिँ कसरी अर्थ्याउनुहुन्छ त?
अब ऊ शास्त्रीय विधि अनुसार गयो। त्यहाँ महालक्ष्मी जुन मर्जी भयो नि हजुरले, महालक्ष्मीको पूजा मारवाडी समुदायमा त पुरा एउटा ठुलो छ महालक्ष्मी व्रत कथा नै छ।
हामी
त्यो उनीहरूको चाहिँ हाम्रो चाहिँ यो जो उसमा उहाँहरूको वंशावली र जति पनि कुरा छ त्यो अग्रवाल समाजमा ठुलो महत्त्व छ त्यसको चाहिँ होइन। र दक्षिण भारततिर जति पनि चाहिँ ठुला ठुला उद्योगपति छन् त्यो उहाँहरूले चलाएको छ र त्यहाँ महालक्ष्मीको चाहिँ त्यो पाठ पारायण नै हुन्छ। तर अब हाम्रो यो लोक परम्परा हो, ऊ शास्त्रीय परम्परा हो, हाम्रो यो लोक परम्परा हो।
ए
लोक परम्परामा लोकले के अनुभूति गर्यो, के अनुभव गर्यो, हामी चाहिँ जब हाम्रा गाउँघरमा हाम्रा नारीहरू चाहिँ जो चाहिँ हामी मागल गाउँछन्, हजुरको फाग गाउँछन्, त्यसको पहिलो श्लोक नै चाहिँ हाम्रो स्वस्ति वाचनका रूपमा आउँछ। जुन जुन स्वस्ति वाचनमा हामीले चाहिँ वैदिक स्वस्ति वाचनमा जुन देवताका आह्वान गर्छन् ती देवताहरूको आह्वान हाम्रो यहाँ चाहिँ सगुनमा हुन्छ, हजुरको चाहिँ फागमा हुन्छ, मागलमा हुन्छ।
जस्तो
यसैले हाम्रो चाहिँ यहाँले भने जस्तै यो लोक प्रधान छ। जस्तै हाम्रो यहाँ भैलो छ नि त, उहाँ भैलो छैन।
म अहिले भैलोको कुरा त गर्छु।
होइन हजुर, अब हाम्रो यहाँ भैलो छ, उहाँ भैलो छैन।
हजुर हजुर।
त उनीहरू चाहिँ शास्त्रमा के लेख्यो उनीहरूले त्यसलाई मान्दै गए।
त्यसमा गए।
हामीले के भोग्यौँ, हामीले के भोग्यौँ आफ्नो उसमा, हामीले त्यसलाई चाहिँ प्रतीकात्मक रूपमा त्यो शास्त्रका कुरालाई आफ्नो लोकजीवनमा ढाल्यौँ, उनले ढाल्न सकेन। कुरा त्यही हो, हामीले आफूमय बनाइदियौँ संस्कृतिलाई, आफूमय बनाइदियौँ, आफ्नो मौलिक त्यसै संस्कृतिभित्रबाट हामीले मौलिक अस्तित्व सिर्जना गरिदियौँ।
भनेपछि अब नेपालमा विविध जाति छन्, विविध धर्म पनि छन्, विविध संस्कृति पनि छन्, वर्ण पनि फरक फरक छ, तर त्यो तिहार चाहिँ सबै ठाउँमा लगभग लगभग एकै नाचको हो।
हजुर,
जुन अहिले देउसी र भैलोको कुरा गर्नुभयो, म यसैमा अझ बढी केन्द्रित रहेर कुरा गर्छु। चाहे यहाँ पश्चिमको नेपाली होस् या पूर्वको मङ्गोलियन होस् या तराईको थारू या पहाडी हो, अरू कोही होस्, त्यो सबैमा तिहारको एउटा चिजले चाहिँ जोडेको देखिन्छ, त्यो हो देउसी र भैलो र बत्ती बाल्ने, दीप प्रज्वलन अथवा दीपावली, त्यसले चाहिँ सबैलाई बाँधेको देखिन्छ।
बात छ।
भनेपछि अब नेपाली समाजमा सरले आफैले कुरा उठाउनु भयो, यो देउसी र भैलोको प्रवेश चाहिँ कसरी भयो त?
अब मूल रूपमा यो हाम्रो चाहिँ हिमाली सभ्यताको कुरा हो।
ए
विभिन्न जात जाति छौँ नि हामी त, हामी जाति जति पनि हौँ तर हामी एउटै सभ्यताको एउटै छहारी पनि बसेका छौँ, त्यो हो हिमाली सभ्यता हो। यसभित्र जो आएर बस्यो, किनभने हामीभित्र मुसलमान छन्, धेरैलाई थाहा छैन होला, हाम्रो अछाममा एउटा मुसलमानको गाउँ छ।
छ छ छ
उनीहरूको रीतिरिवाज हामीले उनीहरूलाई कुनै डिस्टर्ब नगरिकन, कुनै उहाँहरूलाई नचलाइकन उहाँहरूले आफ्नो रीति परम्परा हामी गएर उहाँहरूको चाहिँ बनाइदिन्छौँ। हाम्रा चाडपर्वमा उहाँहरू आउनुहुन्छ। यसरी चाहिँ हाम्रो पोखरामा छ हजुरको चाहिँ होइन, धादिङतिर, त्योभन्दा माथिल्लो भागमा म्याग्दीतिर धेरै हाम्रा चाहिँ पहाडी बस्तीहरूमा चाहिँ मुसलमानहरू छन्। कहिले पनि भाव छैन, भेदभाव छैन कि को हिन्दू हो को मुसलमान हो। मुसलमान थोरै भएका ठाउँमा हामीले गएर उहाँहरूलाई सहयोग गर्छौँ, उहाँहरूका चाडबाडमा हामी गइदिन्छौँ, खेल रमाइदिन्छौँ। हाम्रा दसैँ यस्ता चाडपर्वहरूमा उहाँहरूले आएर हामीलाई के चाहिने हुन्, बरु वाणिज्य व्यापार गरेर चाहिँ उहाँहरूले चाहिँ पुर्याइदिनुहुन्छ, हामीलाई चाहिने कुराहरू ल्याइदिनुहुन्छ। यो हाम्रो हिमाली सभ्यताको एउटा चाहिँ ऊ हो। यहाँभित्र हामी चाहिँ राई पनि छन्, गुरुङ पनि छन्, तामाङ पनि छन्, हामी खसहरू पनि छौँ, आर्यहरू, खस आर्यहरू पनि छौँ होइन।
हो हो।
खस भनेको एउटा राज्य हो, एउटा यसबारेमा पनि म एउटा खस भनेको कुनै जाति, अहिले जाति भन्छन् त पनि जाति नभइकन कश्मीरदेखि लिएर हाम्रो चाहिँ कर्णालीसम्मको जो एउटा यो भेग हो, यसमा चाहिँ यो खस चाहिँ साम्राज्यभित्रको कुरा आउँछ। र यो साम्राज्यभित्रबाट पाँचवटा राज्य थिए, पाँचवटा राज्यमा एउटा चाहिँ महाराजा हुने 5-5 वर्षको लागि, अरू राजा हुने, यसरी शासन चलाएको थियो क्या चाहिँ यो भयो। अनि पछि पछि बिस्तारै गएर चाहिँ हामीले अनि यहाँबाट बिस्तारै बिस्तारै चाहिँ अब हामी एकाकार हुँदै गयौँ, यो समाज आउँदै गयो। अनि पहिला चाहिँ योभन्दा अगाडि यहाँ पनि त किराँतहरूले राज्य गरेका छ नि, किराँतहरूले यहाँ पनि राज्य गरेका छ।
छ।
कहिले किराँतहरूले यहाँ राज्य गरेका छ, कहिले चाहिँ खसहरूले चाहिँ गएर अहिले माथि पनि उ गरेको छ। यसकारण किराँत हुन् या खस हुन्, यी सबै हिमाली सभ्यताका प्रकृति पूजक हुन्, सबै वैदिक जाति हुन्। जो चाहिँ हाम्रो चाहिँ हामी जसलाई चाहिँ किराँत भन्छौँ, किराँत भनेको त किराँतका इष्टदेव महादेवलाई नै हामीले आफ्नो महागुरु भनेर पूजा गरेका छौँ। किराँतेश्वर महादेव किराँतका पनि देवता हुन्। यसकारण चाहिँ हामी सबै वैदिक जाति हौँ, प्रकृति पूजक जाति हौँ। हाम्रो चाहिँ हिमाली सभ्यतामा नै प्रकृतिको उपासना हुन्छ र जति पनि चाहिँ सभ्यताको निर्माण भएको छ त्यो हिमालबाट चाहिँ भएको छ। या समुद्रबाट हुन्छ सभ्यताको विकास, पानीबाट हुन्छ जीवनको, या हिमालबाट हुन्छ। र हिमाल र पानीको समुद्रको सम्बन्ध कस्तो छ भने समुद्र भनेको विष्णु जल तत्त्व हो, हिमालय भनेको शिव तत्त्व हो, वायु तत्त्व हो। त्यो हिमालको हिउँ पग्लेर चाहिँ समुद्र बन्छ, समुद्रको हिउँ उडेर फेरि हिउँ बन्छ हजुरको। यो चाहिँ सभ्यताको क्रम पनि यसरी चाहिँ यो विशेष गरेर निर्माण भएको छ। र हिमाली सभ्यताको बारेमा अब पढ्न सकिन्छ सकिँदैन, मैले पनि धेरै अध्ययन गरेको छैन। 10औँ शताब्दीमा 11औँ शताब्दीमा लेखेको छ कवि कल्हण पण्डितले राजतरङ्गिणी भन्ने ठुलो एउटा चाहिँ छ। त्यो आधिकारिक भारतवर्षको पहिलो इतिहास पनि हो। पुराणहरू त धेरै लेखिए, तर तिथिमिति किटान गरेर लेखिएको त्यो पहिलो चाहिँ एउटा इतिहास पनि हो। त्योमा पनि हाम्रो यो हिमाली सभ्यताको बारेमा सम्पूर्ण विस्तार चाहिँ गरेर चाहिँ उल्लेख गरेको छ हजुरको। त्यसमा कहिलेकाहीँ हजुरले त्यस्तो भएपछि म उपलब्ध गराउँला।
म देउसी र भैलोको कुरा गर्दै थिएँ।
अब देउसी र भैँसीको कुरा आयो। अब देउसी र भैँसीको कुरामा पनि यहाँ बलि राजाको कुरा आउँछ हजुरको।
ए
बलि राजा भनेको चाहिँ कुन बलि हुन् भन्ने मान्छेलाई भ्रम पर्ला। हे न बद्धो बलि राजा दानवेन्द्र महाबलले भन्ने एउटा त हामी चाहिँ रक्षाबन्धनमा गर्छौँ।
बाँच्नु
ती बलि भनेका दानवराज त्यो भगवान् विष्णुसँगको अथवा त्यो अलग पाटो हो त्यो।
ए
र यो बलि राजा भनेको हाम्रो कर्णाली प्रदेशका राजा हुन्।
ए
बलि रावल पनि भन्छन् त्यसलाई पहिला, पछि रावल भनेको मन्त्री हुन् पहिला।
अच्छा
रावल यी थरहरू चाहिँ जति पनि छन् यिनी चाहिँ हामी तपाईँलाई काजी भन्छौँ नि अहिले चाहिँ काजी भन्ने एउटा उदाहरणको लागि होइन, हामी चाहिँ त्यो मन्त्रीलाई काजी भनिन्थ्यो क्या हजुरको चाहिँ मन्त्रीलाई काजी भनिन्थ्यो।
ठिक हो।
रावल पनि एउटा पद हो त्यति बेलाको चाहिँ जति पनि पदहरू छन्। पछि तिनी चाहिँ एउटा अब भारताकोट र एउटा अर्को चाहिँ एउटा कर्णाली उतापट्टि छ राजा भन्ने यस्तो किसिमको छ। अनि यो यहाँको हो भन्ने कुरा कसरी पनि सिद्ध हुन्छ भने रातो माटो चिप्लो बाटो भन्ने आउँछ नि हजुरको।
आउँछ।
त्यो रातो माटो त्यहाँ हुँदैन, तराईमा हुँदैन हजुरको चाहिँ। त्यो रातो माटो चिप्लो बाटो कहाँ हुन्छ त?
ए पहाडमा हुन्छ स्वाभाविक रूपमा।
पहाडमा हुन्छ। यसकारण अब यहाँबाट चाहिँ यो कसरी भयो अब मैले पुरै यो कार्यकारण सम्बन्धमा त मैले त्यो पूर्ण अध्ययन त म स्रोत अहिले दिन सक्दैन, तर मेरो आफ्नो चाहिँ एउटा चाहिँ विश्लेषणले के भन्छ भने जब कर्णाली प्रदेशबाट आर्यहरू खसारीहरू पूर्वतिर जाँदै गए, जब नेपाल एकीकरण भयो र त्यसपछि नेपाली सेनाको गठन भइसकेपछि नेपाली सेनाको गठन सँगसँगै कहाँ गयो त भाषा, गोर्खाली नेपाली भाषाले सँगो चाहिँ अब जब हामी लाहोरमा पनि जान्थ्यौँ, बाहिर जानु पऱ्यो, लड्नु पऱ्यो, भिड्नु पऱ्यो हजुरको होइन। त्यहाँ गएर त गाउँ गाउँका राईले अलग, गुरुङले अलग, अर्खाले अलग भनेर चाहिँ साध्य त्यहाँ भाषाको त थाहा छैन। त्यहाँ त एउटा मानक भाषा चाहियो। त्यो मानक भाषा के भयो भने त्यति बेला गोर्खाली भाषा भयो। गोर्खाली हामी पनि भन्थ्यौँ भने गोर्खाली भाषा भन्ने भन्थ्यौँ नि हामी। त्यो गोर्खाली भाषा भनेको नि खस भाषा थियो, जो अब पृथ्वीनारायण शाहको एकीकरण अभियानमा जाँदै जाँदै गर्दाखेरि अब यो भैलोको अभियान कहिलेबाट सुरु भयो भन्ने कुरा मसँग अहिले त्यो तथ्य छैन होइन, झुटा किनभने अनावश्यक कुराहरू चाहिँ बोल्नु हुँदैन।
हजुर।
तर जहाँसम्म चाहिँ यो विस्तारको कुरालाई छ, अब बलि राजाको प्रसङ्ग आइसकेपछि हाम्रा बलि पनि छन्, अब त्यहाँका बलि पनि छन्। अब यो त भट्ट्याउने हो भने त्यसको चेतनाले कहाँ कसलाई उ गर्यो होइन। अब अहिले त समसामयिक राजनीतिमा पनि चाहिँ भैलो आउन थालेको छ, सम्पूर्ण कुरा आउन लागेको छ, देवी देवताका कुराहरू आउन थालेका छन्। अब यसको तिथिमिति कहिलेबाट भयो भन्ने कुराहरू चाहिँ अब जति बेलाबाट चाहिँ यो चाडपर्वहरू सुरु भए यति बेला पनि यो भएको होला। तर यसको विस्तार चाहिँ नेपालमा यहाँले सुरु उठाउनु भएको सबै जात जातिले कसरी गर्छन् भन्दाखेरि सबै जात जातिका मानिसहरू जब सेनामा गठन भएर नेपाल एकीकरण गरे, जब बाहिर गएर पनि नेपाली हुँ अथवा गोर्खाली हुँ भनेर, अहिले नेपाली अहिले भन्छु त्यति बेला गोर्खाली भन्थ्यो हजुरको चाहिँ, हामी गोर्खाली हौँ भनेर भन्थे। जब गोर्खालीहरू जहाँ जहाँ पुगे त्यहाँ त्यहाँ उनीहरूले यो सभ्यतालाई त्यहाँ त्यहाँ पनि विस्तार गरे हजुरको चाहिँ। अनि यसरी चाहिँ यो विस्तार भयो। कहाँबाट भयो भने यो कर्णाली प्रदेशबाट नै यो बलिराजाको कहानी चाहिँ नेपालभरि चाहिँ विस्तार भयो।
अब यो तपाईँको एउटा तर्क हो है, यो एउटा तर्क हो, हुनसक्छ।
मेरो तर्क हो, तर अब यो अरू पनि हुन सक्ला है, अरू होला यो।
त्यसो भने अझै यसलाई अझै अलिकति अझ अलिकति मिहिन रूपले यदि यसलाई विश्लेषण गर्ने हो भने सरले के देख्नुहुन्छ त? त्यसो भए नेपालको यही देउसी र भैलो सहितको तिहार है, फेरि हामी तिहार भन्दाखेरि लक्ष्मी पूजा र दीपावली मात्रै होइन, भैलो र देउसी सहितको हाम्रो जुन तिहार छ, एउटा तिहार मात्रै शब्द आउँदाखेरि हाम्रो दिमागमा यही आउँछ है, त्यही देउसी आउँछ, त्यही भैलो आउँछ, त्यही गाईको गोबर आउँछ, गाई पूजा आउँछ, त्यही दैलो आउँछ, त्यही चिज आउँछ।
हजुर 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 यही आउँछ, गाईको गोबर आउँछ,
त्यसपछि हाम्रो लोकजीवन जुन नेपाली हुन त सरले धेरै पटक यो कुराहरू अरू बेलामा पनि भन्नुभएको छ, खास गरी यो कर्णाली प्रदेशको सभ्यताको उत्पत्तिको कुरा अथवा नेपालीहरूको विस्तारको कुरो सबै ठाउँमा यो कुरा धेरै पटक गर्नु पनि भएको छ।
हजुर हजुर
त्यसो भने हाम्रो नेपाली लोकजीवन सबै समग्र अहिलेको जसलाई नेपाल भनिन्छ, नेपालको लोकजीवन र हाम्रो समाज, हाम्रो नेपाली समाज र यो देउसी भैलो सहितको तिहारको बिचको सम्बन्ध के रहेछ?
हजुर। अब हाम्रो यो चाहिँ यहाँ प्रत्येक चिजहरू जुन ठाउँबाट उठाउनुभयो त्यहाँ जाँदा जाँदै मान्छेले आफूमय बनाउँछ संस्कृतिलाई, आफू आफू अनुसार बोल्छ नि त हजुरको, आफूमय बनाउँछ। आफूमय बनाउने भएको हुनाले जहाँ जहाँ पुग्यो जुन समुदायमा जस्तो किसिमको भाषा छ उसले त्यसै शब्दमा निर्माण गर्छ। र अहिले नेपालमा खेलिने जो देउसी भैलो छ तर त्योभन्दा पृथक हाम्रो यहाँ अलगै छ हजुरको, अलगै छ, यसको लय अलगै छ, यसमा दिने आशिका अलगै छ।
हो,
त्यो एउटा चाहिँ सामूहिक रूपमा बाहिर प्रचारमा आएको भैलो देउसी भैलो अलग छ, त्यो अब सरकारी भैलो भनौँ अथवा त्यसलाई होइन ग्लोबलाइजेसन भइसक्यो त्यो चाहिँ। तर त्यसको पनि मौलिक छुट्टै चाहिँ छ। यो सुदूरपश्चिमका काली कर्णाली भन्छौँ म, सुदूरपश्चिम मात्र होइन, कर्णालीलाई बाहिर राखेर सुदूरपश्चिम हुँदैन हाम्रो।
निश्चित रूपमा सत्य कुरा।
कालीदेखि लिएर अझ कुमाउँ पनि हामी भनौँ होइन, सामाजिक हिसाबले, जातिगत हिसाबले, सांस्कृतिक हिसाबले, किनभने 24 वर्ष त हामीले राज्य गरेका छौँ नि त, त्यहाँ त हाम्रो एउटै हो, काली र कर्णाली कुमाउँको एउटा यही हो। देवी देवता पनि एउटै छन्, हाम्रा पूजाहरू यहाँ पनि छन् उहाँ पनि छन्। हामी अघिल्लोपल्ट गए बेला पनि हामीले धेरै हेऱ्यौँ, जति देवता त्यहाँ छन् तिनी यहाँ पनि छन्, यहाँका देवता त्यहाँ पनि छन्, कतिपय यहाँबाट उहाँ गएका छन् देवता, कति उहाँबाट यहाँ आयो भने एउटै हो यो होइन। यसरी यसको चाहिँ लोक जीवन जो छ त्यो चाहिँ नि हाम्रो धेरै परम्परागत सत्तामा आधारित छ, हाम्रा देवी देवतामा आधारित छ। देवी देवताको माधव घिमिरेले पनि नेपाल लेखेका छन्, अरू विद्वानले पनि लेखेका छन्। सुदूरपश्चिम भनेको नेपाली लोक संस्कृतिको समृद्ध भण्डार हो भनेर लेखेका छन्, समृद्ध भण्डार हो। त हाम्रो चाहिँ जो नेपाली जो अब सिजा उपत्यकाबाट जुन सभ्यता हाम्रो चाहिँ उभयो हजुरको चाहिँ, अब अहिले नेपाली भाषा भनौँ, अब सिजामा त्यहाँ प्रमाण फेला परेका हुनाले त्यहाँ राजाहरू बसे त्यो भयो, तर यो एउटै हो, यो सिजा अन्तर्गत नै थियो, यो चाहिँ छुट्टै थिएन। यो पछि डोटी बझाङ बाजुरा भन्ने कुरा पछि भएका हुन्, यो बृहत् सिजा राज्यभित्रकै चाहिँ एउटा अङ्ग हो। कहिले यता हुन्थ्यो, कहिले उता हुन्थ्यो, कहिले कुमाउँले हामीसँग जित्थ्यो, कहिले कुमाउँलाई हामी ल्याउँथ्यौँ, हामीलाई पनि कुमाउँले जितेको छ, धेरै पटक यस्ता इतिहास चाहिँ छन् हजुरको होइन। त्यस कारण हाम्रो चाहिँ जो यो छ यो हाम्रो प्रकृतिमा आधारित, मैले सुरुमा पनि निवेदन गरेँ, प्रकृतिमा आधारित। यहाँले पटक पटक लोकजीवनको चाहिँ कुराहरू ल्याउनु भयो, लोकजीवनमा आधारित हाम्रो चाहिँ यो चाहिँ पर्व हो। लोकले के अनुभूति गर्यो, के चाह्यो, उसले के भोग्यो, के रोज्यो, यी सबै चाहिँ हाम्रा घटनाक्रमहरू लोकको चाहिँ चिन्तनमा, लोकका रोजाइमा, लोकका भोगाइमा केन्द्रित भएका छन्।
त्यसो भने गुरुले एउटा बडा ठुलो एउटा बहस सिर्जना गर्न थाल्नु भएको छ। त्यसो भने यो दाबी गर्दै हुनुहुन्छ कि यो भैलो तिहार के अरे देउसी र भैलो सहितको तिहार को उत्पत्ति या सुरुवात काली कर्णाली प्रदेशबाटै भयो भनेर यहाँले त्यो दाबी गर्दै हुनुहुन्छ।
निश्चय दाबी गर्छु, किनभने त्यसका लागि यहाँका जो चाहिँ लय छन् नि हजुरको, त्यो लय कसले सिकायो त यहाँ त? त्यो लय त यहाँ विद्यमान छ, त्यो लय उहाँ पुगेकै छैन त, उहाँ त विकसित भएर लय गयो। हामी गाउँमा जानुहोस् न हजुर, चाहिँ एउटा खोजकर्ता हो, बडो राम्रो एउटा राम्रो अध्येता हो होइन, यहाँको चाहिँ हामीलाई थाहा छ। हामी गाउँमा जाउँ, अहिले पनि अब भोलि पर्सि नै आउँदैछ। धनगढीमै नै एउटा हामीले गत वर्ष हेरेका थियौँ, कुनै जालीमा डोटीको निरौलीतिरका चाहिँ महिलाहरूले एउटा गाएको चाहिँ एउटा आएको थियो, हजुरले हालेको कसले हालेको थियो, एउटा आएको थियो बाहिरबाट। अनि यस्ता थुप्रै छन्, थुप्रै ठाउँ छन्। हामी चाहिँ सुदूरपश्चिमका विभिन्न ठाउँहरूमा जानुहुन्छ भने अब बिस्तारै कम भयो होला। प्रत्येकले आफ्नो शैली, आफ्नो लय, आफ्ना कथा, आफ्ना व्यथा त्यो त्यहीँबाट गरेका छन्। र सभ्यताको उद्गम त यही हो नि, मानसरोवर, कैलाश पर्वत र यो सभ्यताको, यसलाई मानसखण्ड भन्छ नि। मानसखण्ड भनेको चाहिँ मानव सभ्यताको उद्गम स्थल हो। यहीँबाट गएको हो सबै कुराहरू। जहाँबाट भाषा गयो त्यहीँबाट चाहिँ संस्कृति पनि गयो। भाषा र संस्कृति त एकअर्कासँग जोडिया हुन्छन् नि। नेपाली भाषा कर्णाली प्रदेशबाट चाहिँ अन्तरी विस्तार हुनसक्छ भने नेपाली लोक संस्कृति पनि विस्तार हुँदै गएको हो क्या हजुरको चाहिँ
त्यसो भए गुरु, हामीले यो लोक संस्कृति, लोक साहित्य अरूमाथि त्यसो भए थोपरेका हौँ त गएर?
यहीँबाट गएको हो। नै होइन होइन, त्यहाँ पनि छन् नि, ती पनि हाम्रै हुन् नि। त्यो त त्यो आफ्ना आफ्ना मौलिकता छन् नि हाम्रो छ। कुनै एउटा शरीरलाई स्वस्थ बन्नको लागि त एउटै हात मात्र मोटो भएर हुँदैन, खुट्टो मात्र मोटो भएर हुँदैन, शरीरभरिका जति पनि अवयव छन् ती सबै पुष्ट हुनु पऱ्यो नि। हाम्रो समाज त पुष्ट छ नि। हामी त मुन्दुमलाई हेरौँ न, हामी हजुरको चाहिँ हामी माथि जान सक्छौँ, हामी कहाँ जान्छौँ? हामी चाहिँ हाम्रो पूर्वाञ्चलतिर चाहिँ यदि हामी गयौँ भने हाम्रो किराँती सभ्यता राई सभ्यतामा मुद्दम छ। राई सभ्यताको चाहिँ एउटा यज्ञ अनुष्ठानलाई हामी हेरौँ, त्यहाँ त सम्पूर्ण वैदिक विधि छ त त्यहाँभित्र चाहिँ नि। अब अहिले कसले के बोल्छ राजनीति भाषा त्यतापट्टि नजाउँ। हाम्रो मूलमा त्यो त ठुलो चाहिँ एउटा चाहिँ ठुलो सभ्यता छ हाम्रो चाहिँ, ठुलो सम्पत्ति छ। अहिले नेपाली शब्द भण्डार त्यहाँबाट चाहिँ कति आएको छ। अब हामी थारूमा जाउँ, हामी त यहाँ त एकाकार भएर बसेका छौँ। एउटा बट्कामार भन्ने छ हजुरको, बट्कामार ठुलो एउटा महाभारत नै छ त्यो बट्कामार। कत्रो सभ्यता छ थारूभित्रको चाहिँ, कति नाच छन्, कति सभ्यता छन्। एउटा हामीले गरेका होइनौँ कि अब त्यति बेला चाहिँ धेरै लामो समय खालि राज्य निर्माणमै लागे। अहिलेसम्म पनि हामी कहाँ अझै स्थायित्व आइपुगेको छैन, एकले अर्कालाई किचलाहरू चाहिँ भइरहेका छन्। तर हाम्रो देशको एउटा प्राज्ञिक भूगोल जोडियो राजनीतिले गर्दाखेरि, सेनाले भूगोललाई जोडिदियो, तर प्राज्ञिक व्यक्तित्वहरूले भावनालाई जोड्न सकेनन्, अझै बाँकी छ। जस्तै हाम्रो मिथिला, मिथिला भन्ने बित्तिकै त हामीले चाहिँ मिथिलालाई यदि नेपालबाट बाहिर निकाल्छ हामीसँग के रहन्छ? हामी त फुस्सा हुन्छ, केही पनि हुँदैन। यत्रो एउटा गौरव जहाँ याज्ञवल्क्य, गार्गी, मैत्री अनि अष्टवक्र जस्ता त्यस्ता चाहिँ विद्वानहरू, जनक जस्ता, जहाँ शास्त्रार्थ हुन्थ्यो, संसार अन्यत्र जहाँ अँध्यारो थियो, तर हाम्रो मिथिला त्यही बेला झलझलाकार थियो, हजुरको चाहिँ ज्ञानको ज्योति थियो, पूर्वीय दर्शनको एउटा चाहिँ महत्त्वपूर्ण केन्द्रको रूपमा थियो। यस्तै हाम्रो गुरुङ समुदायभित्र यत्रो महत्त्वपूर्ण छ कि त्यहाँभित्र वैदिक संस्कारहरू, सभ्यताहरू, अनि मगर समुदायभित्र, मगरभित्र त मगर त एउटा किसिमको खस सभ्यताको एउटा पाटो नै हो। यदि मगरलाई हामीले बाहिर राखिदिने हो भने खस सभ्यता त आधै हुन्छ, त्यो सिक्काको एउटा पाटो मात्रै हुन्छ नि। यस्तो छ है यसको लागि
अब यो राजनीतिक मलाई लाग्छ यसले फेरि अर्को एउटा राजनीतिक बहस सुरु गरिदेला।
नै
अब किनभने अहिले हाम्रो समाज यसरी नै बाँडिएको छ गुरु। अब हामी लगभग कार्यक्रम अन्त्यतिर आइसकेका छौँ, तर एक दुईवटा महत्त्वपूर्ण कुराहरूमा मैले कुरा फेरि गर्नै पर्छ। अहिले हामी जब हामी अब सरले हामी अब एकदम सुदूरपश्चिममै अब केन्द्रित रहेर एक दुईवटा अरू कुरा गर्छौँ। सुदूरपश्चिममा सरले बडीमालिकाको पूजाबाट सुरु भएर हामी तिहारसम्म आइपुग्यौँ। यो तिहार सँगसँगै अब तिहार सकिँदा साथमै अनि सुदूरपश्चिममा जातहरू, यहाँको भाषामा जातहरू भन्छ अथवा जात्रा होला त्यो, अझ राम मेला भनिन्छ, कति बेला मेला पात राम भनिन्छ, त्यो सुरु हुन्छ।
हजुर हजुर,
त्यसको चाहिँ के सम्बन्ध हो सर?
बहुत साह्रै महत्त्वपूर्ण, अत्यन्त महत्त्वपूर्ण गम्भीर प्रश्न राख्नुभयो। यो भनेको संसारमा अन्यत्र सबै ठाउँमा मातृसत्ता समाप्त भयो, तर हाम्रो मानसरोवरको दक्षिणी भेग, हाम्रो कर्णाली प्रदेशको उत्तर भेग, हजुरलाई निवेदन गरौँ, कैलाश पर्वत र मानसरोवर हाम्रो खस राज्य अन्तर्गत नै थियो। हाम्रा खस राजाहरूले त्यहाँ जो हामी चाहिँ चल्ल भन्छौँ, पछि मल्ल भया, सिजा अन्तर्गतको यो भूगोल हो। यो 2018 सालमा राजा महेन्द्रको चाहिँ पालामा सन्धि गर्दाखेरि यो यता र उता गएको हो। कैलाश पर्वत र मानसरोवर नितान्त नेपाली भूगोल हो, अहिले चाहिँ त्यहाँ गएको हो होइन। त्यसको मानसरोवरको दक्षिणतिर संसारको सबभन्दा अन्तिम मातृसत्ता छ हजुरको त्यहाँ।
ए
मातृसत्ता, पुरुषसत्ता आयो पहिला, पहिला समाज त मातृसत्ताबाट आएछ नि। हामी चाहिँ जस्तो अहिले चाहिँ हामी गाई बस्तुमा जस्तो हामी मातृसत्ता छ, सबै हुर्काउने आमासँग हुन्छ होइन, वंशहरू पनि आमाकै जान्छ। अनि तर मान्छेमा पनि चाहिँ जति बेला चाहिँ मातृसत्ता थियो त्यो आमासँगै हुन्थ्यो, घरको मूली आमा नै हुन्थ्यो। पिता चाहिँ बाहिरबाट चाहिँ ल्याउने, शिकार खेल्ने, दुनियाँदारी गर्ने, जोड्ने हुन्थ्यो भनेपछि घरको सम्पूर्ण मूली जसरी अहिले चाहिँ पिताको नाउँबाट वंश चल्छ, त्यति बेला आमाको नाउँबाट वंश चल्थ्यो। तर यो मातृसत्ता अन्तिम मातृसत्तात्मक चाहिँ क्षेत्र को हो त भन्दाखेरि हाम्रो यो कर्णाली प्रदेशको पनि उत्तरी भाग अथवा अहिले केही भागहरू चाहिँ चिनमा पनि पर्या होला, तर विशेष गरेर यो हाम्रो चाहिँ मातृसत्तात्मक हो। र यहाँ सप्तमातृकाका हामी सात बहिनी भगवती भन्छौँ, नवदुर्गाका नौ बहिनी भगवती भन्छौँ। 16 जो मानव जीवनमा जो एउटा 16वटा कला हुन्छ त्यो कलाको प्रतीकको रूपमा हामी सुरमा देवीलाई 16वटा बहिनी भन्ने छन्।
ए
यस्ता चाहिँ छन्। मालिकाकी नौ बहिनी भन्छौँ हामीहरू। यी सबै के हुन् त भने सप्तमातृका हुन्, त्यति बेलाका अष्टमातृका हुन्, नवमातृका हुन्। यी नवमातृको पूजा हुने हुनाले त्यो मातृसत्तामा पहिला पहिला के थियो भन्दा चाहिँ मातृसत्ताको पूजा गर्दाखेरि त्यहाँ चाहिँ एउटा बलि नै दिनुपर्ने, मानव बलि दिनुपर्ने प्रसङ्ग थियो, त्यो आउँछ। हजुरले भूमि सूक्त हेर्नुहोला, मदनमणि दीक्षितले लेख्नुभएको छ, एउटा उपन्यास भए पनि त्यहाँ वैदिक सभ्यतामा धेरै चाहिँ गएको छ हजुरको, उहाँले बहुत छर्लङ्ग तरिकाले लेख्नु भएको छ। अनि यसरी चाहिँ त्यसमा चाहिँ सुनसेप गाथा जो आउँछ देवी भागवतमा, त्यो पहिला चाहिँ नि मान्छेलाई नै लिएर त्यहाँ बलि दिने परम्परा थियो। पछि विश्वामित्र ऋषिले त्यसलाई रोक्यो। त्यसकारण उहाँ विश्वका मित्र भएर उहाँ मानवतावादको पहिलो चाहिँ विश्वामित्र ऋषि हुन्। उहाँले त्यो सुनसेपलाई बचाएर ल्याएर, किनेर ल्याएर चाहिँ बचाएको कहानी हामी आउँछ नि हजुरको। यसकारण त्यसै प्रसङ्गमा त्यो कार्तिक शुक्ल पूर्णिमाको दिनबाट चाहिँ यो जाँचहरू सुरु हुन्छ र त्यो देवीको सबभन्दा ठुलो एउटा चाहिँ उपासनाको दिन पनि हो।
हो
भगवान् कृष्ण र राधाले पनि त्यसै दिनमा चाहिँ आफूलाई जलमय बनाएका छन्। अब यो चाहिँ भगवान् कृष्ण र राधा यो प्रकृतिको चाहिँ जलको उत्पत्ति, गङ्गाको उत्पत्तिको प्रसङ्ग पनि त्यसमा आउँछ।
ए
विशेष गरेर यो चाहिँ कार्तिक पूर्णिमाको दिनमा त्यो मातृसत्तामा जब नयाँ, हामी अहिले कुमारीको कुरा गर्छौँ, जुन कुमारी प्रथा छ त्यो मातृसत्ताकै प्रथा हो। त्यहाँ पनि त्यसरी चाहिँ मालिका जो मालिका हुन्, जो काकी महामाया, त्यसलाई महामाया भनिन्थ्यो र महामायाको चुनाव हुन्थ्यो, त्यो महामाया नायिका हुन्थ्यो। अरू ऋषि मुनिहरू जति पनि छन् त्यसका पुरोहितहरू तिनका चाहिँ ऊ हुन्थ्यो र त्यहाँ चाहिँ अहिलेको महारानी जस्तै भनौँ न, केही दिन अगाडि चाहिँ बेलायतमा महारानी हुनुहुन्थ्यो। यहाँको मातृसत्तात्मा चाहिँ राजा हुँदैन थियो, त्यहाँ नायिका हुन्थ्यो, तिनको नाउँ महामाया हुन्थ्यो। अब ती महामाया सभ्यतालाई चाहिँ त्यो बच्चा पाइसकेपछि बाबुको पनि बलि दिनु पर्थ्यो, आमाको पनि बलि दिनु पर्थ्यो, फेरि नयाँ महामाया चुन्ने परम्परा थियो त्यति बेला। त्यो सबैलाई हटाएर विश्वामित्र ऋषिले अनि चाहिँ यसरी चाहिँ खेलमाल गर्ने, गाँज बनाउने र यसरी चाहिँ बलिरहित तरिकाले चाहिँ प्रतीक बनाएर चाहिँ देवीको प्रतीक बनाएर गाँज बनाउने चाहिँ परम्परा थालेका हुनाले जो काठमाडौँमा जुन कुमारीको चाहिँ जो प्रथा हो त्यो महामाया प्रथाभित्रको हो। र हामी कहाँ पनि चाहिँ एउटा देवकन्या भनेर चाहिँ हाम्रो ऊ थियो, त्यो पनि हो। हामीले त्यसलाई व्यवस्थापन गर्न सकेनौँ, अल्पत्र पार्यौँ, त्यो हामीलाई पाप लाग्यो अहिलेसम्म। उहाँहरूले समयमा नै व्यवस्थापन गर्नुभयो, 9, 10, 12 वर्षसम्म भइसकेपछि फेरि उहाँहरूलाई घरमा पठाउने किसिमको काम गर्नुभयो। यो तिनै मातृसत्ताको प्रतीकको रूपमा यो हामी चाहिँ जाँच पर्वहरू मनाउँछौँ र यसको शुभारम्भ अब कार्तिक पूर्णिमाबाट शुभारम्भ भएर धेरै यसको आसपासमा नजिक नजिकमा हुन्छ। यो नितान्त चाहिँ हाम्रो मालिकाकै अंश हुन्, मालिकाकै वंश हुन्, यिनीहरू सबै भगवती हुन्। काहीँ नवदुर्गामा छन्, काहीँ सात बहिनी भगवती छन्, काहीँ अष्ट मातृका छन्। तिनै चाहिँ मातृसत्ताको प्रतीक भगवती।
भनेको सरले यो भन्दै हुनुहुन्छ हामी मालिकाबाट सुरु भएर जुन जाँचसम्म अहिले पुग्दै जुन यसैको उपासना हो,
यो मालिकाकै उपासना हो यो सबै। हजुर, एकदमै मालिकाको। त्यसले मालिका भनेको उनलाई जाने मालिका भनेर सबभन्दा ठुलो अर्थ राख्छ क्या हजुरको। मालिका मालिका भने त मालिक हो नि त। त्यो त्यही मातृसत्ताको प्रतीक एउटा मालिका हुन्थ्यो चाहिँ, त्यहाँ मालिक हुँदैन। अरू ठाउँमा चाहिँ मालिक हुन्छ, यहाँ मालिका छन्, मालिका छन्।
मालिका हुन्छ।
त्यो मालिका चन्दननाथ र गोरखनाथको चाहिँ त्यहाँ पेटारो लिएर ती नाथहरूले पनि त्यसलाई ढोक्नुपर्छ।
अब त्यो फेरि कुनै बेलामा कुरा गर्ला गुरु।
अब कुनै बेला गरौँला हजुरको चाहिँ।
त्यसो भने अब हामी कार्यक्रमको अन्त्यमा आयौँ। एकदमै मलाई लाग्छ अझ धेरै कुराहरू गर्न बाँकी छ, त्यो कुनै अर्को बेलामा अर्को प्रसङ्गमा पनि कुराकानी गरौँला। अब अहिले तिहारको बेला छ, एउटा संस्कृतिविदको नाताले के सन्देश दिन चाहनुहुन्छ, खास गरी सुदूरपश्चिमलाई लक्षित गरेर, यहाँको लोकजीवनलाई लक्षित गरेर?
अब हाम्रो पहिचान आज संसारमा जति पनि वस्तुहरूको उत्पादन भइरहेको छ, जति पनि निर्यात भएको छ, आयात भएको छ, बिक्री भएको छ, त्यो क्रममा हामी सबभन्दा पछाडि छौँ। भौतिक रूपमा हामी पछाडि छौँ, तर हामी संस्कृतिका रूपमा अत्यन्त चाहिँ धनी छौँ। र आज अमेरिका जस्तो मुलुक जसले संसारलाई हाँकेको छ, ऊ सबै कुरामा चाहिँ आफूलाई अग्रसरमा ल्याउँछ, तर इतिहासको कुरा गर्दाखेरि, संस्कृतिको कुरा गर्दाखेरि उसको 400 वर्षको मात्र उसको इतिहास छ। तर हामीसँग 5000 वर्ष पूर्वका त हामीसँग गाथाहरू छन्। यो संस्कृतिलाई हामीले, हाम्रो भाषा, हाम्रो संस्कृतिलाई यो नासियो भने हामी पनि नासिन्छौँ। हाम्रो अस्तित्व यसमा निर्भर छ। र यो नेपाली भाषाको पनि उद्गम थलो, नेपाली संस्कृतिको पनि उद्गम थलो र धेरै जस्तो खसारे जातिको पनि यो चाहिँ उद्गम थलो भएको हुनाले यहीसँग जोडिएका भाषाका हिसाबले आम नेपाली यससँग जोड्ले, संस्कृतिका हिसाबले पनि आम नेपाली योसँग जोड लिए र जातिगत हिसाबले पनि खसारे जातिको यो उद्गम थलो भएको हुनाले हाम्रो यसलाई चाहिँ हामीले कुनै पनि किसिमको चाहिँ यसमा चाहिँ परिवर्तन नल्याइकन यसलाई चाहिँ यसका चाहिँ मौलिक तत्त्वहरूलाई मौलिक रूपमा नै बचाइराखौँ। यो हाम्रो सबभन्दा ठुलो राष्ट्रिय एकताको आधार पनि हुन्छ। भोलि गएर चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि हामी चाहिँ एउटा वैदिक सभ्यताको अध्ययन गर्ने क्रममा अब अहिले चाहिँ सिन्धु घाटी सभ्यताबाट प्राप्त भएका चिन्हहरूलाई लिपिको आधारमा त्यसको अध्ययन गर्न सकिरहेको छैन। हुनसक्छ कुनै दिनमा वैदिक सभ्यताको चाहिँ हामीले त्यो विश्वव्यापी रूपमा पनि हाम्रो कुनै दिनमा हामीले योगदान दिन सक्छौँ। यसकारण हाम्रा मौलिकतालाई हामी बचाइराखौँ, हाम्रो भाषालाई हेला नगरौँ, हाम्रा संस्कृतिलाई हामी हेला नगरौँ। हामी के भाषा बोल्छौँ, कसले हामीलाई हाँसो गर्ला त्यो कुरा होइन, हामीसँग जे छ हाम्रो त्यही हो। आफ्नोत्वमा चाहिँ यसलाई चाहिँ विश्वास गरौँ र यसलाई बाँडौँ। हाम्रा दाजुभाइहरू जहाँ जहाँ गएका छन्, मेचीदेखि महाकालीसम्म भन्दा पनि त्यो पारी गएका जो खसारीहरू जहाँ जहाँ गएका छन्, एकपल्ट तिमीहरू आइदिनुहोस्, यो तिम्रा बाबु आमा बाबु बाजेहरूको यो चाहिँ पितृथलो हो, त्यो तपाईँहरूका चाहिँ सबै चाहिँ कुलदेवता पनि यहीँ छन्, तपाईँका रीतिविधि यहीँ छन्, तपाईँको संस्कार यहीँबाट गएको हो। एकपल्ट त यहाँ आएर आइदिनुहोस्, केही न डेउडा खेलिदिनुहोस्, केही बेला मागलमा सहभागी गरिदिनुहोस्, भैलोमा सहभागी गरिदिनुहोस्, आह्वान गरौँ। एकपल्ट सबैलाई सुदूरपश्चिममा बोलाउँ र ती सबैलाई एउटा राष्ट्रिय एकताको चाहिँ आधार पनि निर्माण गरौँ।
हस्, धेरै धेरै धन्यवाद। तपाईँको एउटा यो अन्तिम वाक्य कि तिहारले हाम्रो देउसी भैलो सहितको तिहारले सबै राष्ट्रिय एकताको भाव निर्माण गर्न सकोस्, यही कुराहरूसहित आजको कार्यक्रम समापन गर्छु। तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद कि मेरो चाहिँ विवेकले जे जान्यो, कोही त्यस्तो ठुलो विज्ञ मान्छे होइन, कोही खास जानेको मान्छे पनि होइन, बुझिया मान्छे पनि होइन, त्यति अध्ययन पनि छैन, तरै मेरा मनमा मैले यसप्रतिको एउटा लगाव गर्ने हुनाले जे मैले अनुभव गरेँ, जे अनुभूति गरेँ, ती आधारमा मैले यहाँ मेरा अभिव्यक्ति राखेको हुँ। हुनसक्छ यसमा मेरा अभिव्यक्ति यिनै नै सत्य हुनु भन्ने कुरा होइन। यदि यसमा पनि कुनै सुधार गर्नु छ भने दर्शकहरूबाट, श्रोताहरूबाट सुझाव आएपछि हामीले त्यसलाई आफूलाई परिमार्जन गर्नेछौँ र आगामी दिनमा फेरि गरौँला। यहाँहरू सबैको जय होस्। सबैलाई दीपावली पावन पर्वको हार्दिक मङ्गलमय शुभकामना र यहाँको यो लोकप्रिय कार्यक्रम र यहाँको सम्पूर्ण यो परिवारलाई हार्दिक मङ्गलमय शुभकामनाका साथ बिदा हुन्छु।
हस् त, आजको लागि यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले तिहारको प्रसङ्गमा तिहार र नेपाली लोकजीवनको सम्बन्धको बारेमा कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीमाझ सुदूरपश्चिममा स्थापित संस्कृतिविद तथा साहित्यकार पद्मराज जोशी हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।